हेलो गाइस,
हेलो गाइस, फेरि पनि तपाईँलाई welcome to my channel. अनि अहिले चाहिँ अब हामी मङ्पुतर्फ लाग्दैछौँ।
हजुर।
अनि अहिले हामी यहाँ नौमेल, कालिम्पोङ नौमेलमा यो हाम्रो यहाँनिर यो गाडी त अब तपाईँहरूलाई थाहा नै छ होइन, हामीले स्टार प्लेयरहरूको मात्रै गाडी हो। त्यसले गर्दा यहाँ स्टार प्लेयर, स्टार म्यानेजरहरू मात्रै छ यहाँ। यी आज नयाँ गेटअपमा म्यानेजर साहब यता हेरिदिनुहोस्।
नमस्ते।
नमस्ते।
स्याल पनि छ,
यहाँ चाहिँ हामी चाहिँ नखेलाएर ड्राइभर हो यहाँ। ड्राइभर के छ हौ?
स्याल
त्यो त झन् 13 के
ड्राइभर बिस्तारै कुदा भयो ल। अनि यहाँनिर आज
स्याल पनि छ, स्याल पनि छ।
स्याल सँगसँगै उहाँको सर्टिफिकेट पनि हुनुहुन्छ यहाँनिर। भाइ हेलो भनिदियो।
हेलो भन्दैन।
ए यहाँ चाहिँ हाम्रो छोछिरिङको बेटा छोरा हो। ए साला बाउ त यस्तो ह्यान्डसम छ, छोरा किन ह्यान्डसम हुँदैन है?
यो गरिदिइहाल्न।
यो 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 यहाँ चाहिँ अब हामी लागेको देवाशिष, म, छोछिरिङ, नन्दु र अन्त एरिक दा भाइ मात्रै छ। अरू केटाहरू चाहिँ अगाडि गइसक्यो। हाम्रो जर्नी चाहिँ अब स्टार्ट भयो। अब म ढुङ्गा मिठा खाने हो, डिस्टर्ब नगर्नुहोस्। यहाँ चाहिँ अहिले हामी 29 मेल आइपुगेछौँ। यहीँनिर अस्ति पानीले चाहिँ यहाँ खराब भएको थियो बाटो। यहाँ हाम्रो हन्ते साथीहरूले चाहिँ अब फेरि पनि फेरि आए भन न हौ कसले। हिजो पनि खाएकै थियो, आज पनि खाएकै रहेछ। आज जाल्सलाई लास्टमा बोही उनीहरू नपिसाइ गएको आलु थुक्पाहरू ठिकै छ। अरूलाई हात मिलाउँदिनँ ल, कति दिन डेली हात मिलाउनु अन्त। बोही हिजो मेला सब सक्यो उसले दोकान। बोही देवो जहिले पनि मात्रै छ त हौ उता।
के गर्दैको भन्नु?
यहाँ त खाइसकेको एरिक त। अब हामी के खाने?
याची खाइदिउँ न हौ, याची। हेलो दा।
म्यानेजर सर, ए तैँले खाने चिजहरू चाहिँ
एट the light हेर्नु यहाँ, एट the light हेर्नु यहाँ।
सानोको एरिक दा। यहाँ चाहिँ हाम्रो खाजा खाइ हुँदैछ यहाँ 29 मेलमा। म्याच चाहिँ कति बजी हो त?
म्याच चाहिँ अब
3:30। हिजो चाहिँ यहाँ हाम्रो मेन म्यानेजर थिएन हिजो होइन, माथि गार्लङमा उहाँको चाहिँ उसको नानीको बर्थडे थियो। त्यसले गर्दा आज चाहिँ
हेलो। के रहेछ खाजा?
यहाँनिर के अरे मेन म्यानेजर चाहिँ उहाँ आउनु भएको छ आज मङ्पुको।
मोमो छ?
टिम सेट भयो, ऊ छ भने त केही दुःखै पर्दैन यहाँ, केटा डङ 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 खाइहाल्यो हो। कोच चाहिँ कहाँ छ हौ?
को आउँदैछ सिलगढीबाट?
कोचको चाहिँ के हो, डिसिप्लिन छैन त हौ।
टी सर्ट चाहिँ हामी लाउनु, अब म यो बाँडिदिन्छु ल,
टी सर्ट चाहिँ के गरेको साँच्ची?
टी सर्ट बाँडिदिन्छु ल म यो, अब कसले पनि लाउँदैन भने
त्यही त हामी हेर यहाँ टी सर्ट लगाएर आएको छ हामी।
चाहिँ। एक टी सर्ट बाँडिदिन्छु ल, कसले पनि लाउँदैन रहेछ अब।
डाइभ हिर्का ल, म भिडियो गरिदिन्छु। डाइभ हिर्कादैन, चुच्चे हिर्का, चुच्चे चुच्चे ब्याक फोल्ड। हिर्काइदिए हिर्काइदिए
यता पल्टे त निधार चाहिँ ठगाइ सिम्पल।
होइन, चुच्चे चुच्चे चुच्चे। अँ
ओ यहाँ बस्यो भने त माछा यति के अरे उयो लाइभ बस्यो भने राम्रो हुन्छ होला है।
ओइ तँ हिर्काइदिए त।
म त खालि यस्तो पनि जान्छ नि फेरि।
आमामा जानिस्। ओहो डल्ले गर्छ नि, गोजीमा हाल्नु पर्ला जतिकै छ त यहाँ चाहिँ। यो चाहिँ टिस्टा खोला जहिले पनि बढ्नु सक्छ होइन, यहाँ चाहिँ डिल्लै गर्नु हुँदैन। यहाँको पानी अस्ति बढेर चाहिँ यहाँ 29 माइल डल्लै रोडमा आएको थियो। यहाँ यी स्विमिङ खेल्छु भन्दैछ होइन साथीलाई, उसको डल्लै एज छ होइन, अहिले बिहा पनि गरेको छैन, बेचलर छ। यहाँ हेरेर
एकैपल्ट यो भित्र छोएर मात्रै आउँछ नि।
होइन तातो रिस नगरिहाल होइन।
हामी होइन, हामी दुईजना ब्याचलर हो। अब हामी के गर्नु?
हेरिँदैन रहेछ नानी खिचिस्।
अघि खिचेँ। यहाँ चाहिँ तिमी पार गर्ने अम्बो छोएर आउने के
ऊबाट छोएर मात्रै आउनु भन्छ।
हामी त यहाँबाट हामी त उयो गरिदिउँ न, के भन्छ यसलाई, कम्पिटिसन गरौँ, को छिटो पर पुगेर यहाँ आउने।
गर्नु?
त्यस्तो नि त छेउमा ऊपर झर्दाहरू पनि चढिदिन्छु नि यस्तो।
कत्ले माछा टाइपको के? कुन चाहिँ माछा चढ्छ
पनि त मलाई के याद छ, स्यालमन फिस चाहिँ चढ्छ, त्यो चाहिँ याद छ मलाई।
हो? एउटा माछा चढ्छ नि,
स्यालमन फिस हुन्छ नि त्यो।
फ्लाइङ फिस, फ्लाइङ
एउटा कुनै कुन माछा सरे कत्ले हो कि के हो यो चढ्छ त्यो पनि होइन।
कतले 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 उठ्छ नि।
सोना त्यो जुत्ताले त फ्याँकिदियो।
लु गाइस, अब चाहिँ हामी यहाँबाट निस्केको होइन। हाम्रो यहाँ सवारीमा भएको प्लेयरहरू ready. Let's go let's go, 2 बजिसक्यो।
हो
तिमी यसमा चढ, आउँदा उयसमा आउँछ अरे, आउँदालाई पर्खिनुपर्छ रमणीमा।
ल
29 माइलमा झर्दा पनि हुन्छ रमणीमा झर्दा।
मलाई अब यहाँ सिफ्ट गरिदियो होइन सवारीमा। हामी यहाँ सवारीमा जाउँ, सवारीमा बस, म यहाँ लास्टमा बस्छु, म झऱ्यो। अलिकति जाउँ सचिन, पक् त सचिन। ओ देबो अब मलाई फोन नगर है ल, आउँदा यता आउन गाडीमा भनेर तिमीहरूले आउँदा आएर मलाई निकालेको होइन, आउँदा आएर मलाई निकालेको। ओ देबो हौडे भयो नि। तर यहाँ ह्यान्डसम ह्यान्डसम केटाहरूसँग बसेर गयो हुँदैछ होइन हामी यहाँ ह्यान्डसम अन्त हाम्रो सचिन सुब्बा, सचिन सुब्बा हिजो निस्केको मात्रै गोल खाइहाल्यो अन्त है अङ्कित, हो कि होइन भन्नु? ओइ ससुराली यता हेर्न हौ ससुराली, ए हो यता ससुराली हो नि त।
ससुराले आज ए आज चाहिँ फोटो चाहिँ बाहिरतिर खिचाउनु
खुसी भएर चाहिँ देखेनौ। तर जे होस् हाम्रो अशिषको ससुरालीमा मम्मु चाहिँ खतरा दामी रहेछ। अब चाहिँ आएर अशिषको ससुरालीमा टक्कै फुपूलाई ढोक्यो, मम्मु खायो गयो।
फोटो चाहिँ आज
हामी चाहिँ अब यहाँ 29 माइल आज त्यस्तो जाम छैन रहेछ होइन। तपाईँहरूले यहाँ यो बाटो हिँड्दा चाहिँ अलिकति जाम जहिले पनि हुनसक्छ, सोचेर सम्झेर हिँड्नुहोस्। आज चाहिँ ठुलो गाडी बन्द रहेछ, आज चाहिँ ठुलो गाडी कुदेको छैन रहेछ, त्यसले गर्दाखेरि चाहिँ खाली छ बाटो। भोलिदेखि मार न कपिराइट लगाइदिने, कपिराइट लगाइदिएला जस्तो गर्छ।
होइन, मेरो भिडियो हेर्दैछ म यहाँ
अनि भोलिदेखि, भोलि 1 बजीदेखि चाहिँ 16 तारिकसम्म चाहिँ नेसनल हाइवे यो चाहिँ बन्द छ। तपाईँहरू कृपया गरी तपाईँहरूलाई जानकारी सोनाम लेप्चाको भ्लगबाट होइन, भोलिदेखि 13देखि 16सम्म चाहिँ हाइवे बन्छ, NH 10 highway जुन चाहिँ सिलगढीहरू जाने छ त्यो चाहिँ, अरू चाहिँ खुल्लै छ। रुलेन के हो ह्यान्डसम भएर आएछ त हौ भाइ, के थियो?
एलएफको झन्डा आएको हेरेर
एलएफको सपोर्टर हो, पार्टीको हो? ए ए ठिकै छ, ठिक। अहिलेको 29 माइलको डरलाग्दो जग्गा चाहिँ यही हो, यहीँ खतरा पहिरो गएको छ 29 माइलको, यहीँ हुन्छ जाम, डरलाग्दो जाम। त्यही पहिरोले गर्दा चाहिँ यहाँ गाडी बाटोहरू जाम हुन्छ। हेर्नुहोस् यी पहिरो ओए छेउबाटै छ त हौ गयो त।
खेल सम्पन्न हुनेछ।
यो चाहिँ तपाईँहरूको मङ्पू ग्राउन्ड आइपुग्यो हामी यहाँनिर हौ।
यसले समस्त खेलप्रेमी महानुभावलाई चाँडै गरी मैदानभित्र प्रवेश खेलाडीवर्गहरूलाई
हाम्रो कोच के भयो यहाँनिर, केटाहरू रेडी भइसकेको छ।
मैदानभित्र प्रवेश गरिदिनु हुन पनि आयोजक समिति विनम्र निवेदन टक्राउँदछौँ।
अघि यहाँनिर गीतहरू बजाएकोले गर्दा भिडियो बनाउनु पाएन होइन। यहाँ सबैजना रेडी भइसकेको छ। जर्जन एफसी welcome मेरो भाइ।
आजका हाम्रा यस नृत्यलाई सुकालाउनुभएका हाम्रा आजका मुख्य अतिथि सुरज सुब्बाज्यू, उहाँलाई खदानी व्यास लाएर स्वागत गरिदिनु हुन पनि अनुरोध टक्राउँदछौँ।
ओ हुन्छ हुन्छ। ओ के हो लाक्पा, हाई हेलो भन्देऊ न यहाँ। आफ्टर लङ टाइम एक महिनाको छुट्टी आएको छ। अरे सर, अरे कालेबुङ पुलिसको कोच पनि आइपुग्नु भएछ यहाँ।
साथमा हाम्रा आजका विशिष्ट अतिथि श्रीमान कुशल तामाङज्यू, सुनादा निवासी, उहाँलाई पनि खदानी व्यास लाएर स्वागत गरिदिनु हुन पनि आयोजक समिति विनम्र निवेदन टक्राउँदछौँ।
सर ठिकै हुनुहुन्छ? सरको यतै हो नि त घर है? ए यहाँ चाहिँ कालेबुङ पुलिसको कोच यहाँ आइपुग्नु भयो। सर ठिकै हुनुहुन्छ?
साथमा
यहाँ चाहिँ अब म्याच स्टार्ट हुनु लागेको छ यहाँनिर सबै।
हाम्रा उत्तम मुखियाज्यू, उहाँलाई पनि खदानी।
यहाँ हाम्रो मेन प्लेयर भाइ पनि आउनु भएको छ आज, सौरभ तामाङ। सौरभ तामाङ हात मिलाइदिनु यहाँ। ए त्यो एब्डोमेन देखाउने चाहिँ ह्याप्पी थियो तिमीहरूको साँच्ची भने।
कति त त्यही हो, सब बाहिर।
हिजो चाहिँ कस्तो हारेको सौरभ?
ए हजुर त
घरमा त कम छैन कि
ओइ छिटो गर्न, सधैँ छिटो गर्ने मान्छे हो त त्यो त।
प्लास्टिक होइन, युबी फर्स्ट फर्म हुँदादेखिको
दोस्त यो ग्राउन्डमा युबीबाट झरेको, आज जर्जनबाट झर्दा मिस गर्दैछस् पहिलाको?
पहिला अब अर्कै थियो मिठास हो।
हा सौरभ, पहिलाको मिस गर्दैछौ? यो
स्कुल पढ्दाखेरि चाहिँ यस्तो हुन्छ कि छातीले
यो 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 ग्राउन्डमा चाहिँ पहिला हामी युनाइटेड ब्रदर्सबाट आउँथ्यो होइन।
सबैलाई मध्यनजर राख्दै कृपया दुवै दलका खेलाडीवर्गहरूलाई लाइनबद्ध
योपालि फर्स्ट जर्जन एफसीको यहाँनिर
पहिला फाइनल जितेको त हौ।
तरिकाले बसिदिने हामी समितिलाई अनुरोध टक्राउँदछौँ।
पहिला फाइनल जितेको, अब योपालि फर्स्ट केटा राम्रो खेल्नुपर्ने छ। बुट पनि के खतरा हो बुट, मालिक हो मालिक,
सबैलाई मध्यनजर राख्दै कृपया दुवै दलका खेलाडीवर्गहरूलाई लाइनबद्ध तरिकाले बसिदिने हामी समिति अनुरोध टक्राउँदछौँ।
भेजी बुट है। जर्जन एफसीको प्लेयरहरू यहाँ रहेको छ। जाल्स राई, रुलेन लेप्चा, हेलो क्याप्टन, ल ल मङ्पुको team all the best, all the best, all the best, all the best. सब इन्डियाको जर्सीमा रहेछ। ल यो चाहिँ मङ्पु जुनियर टिम रहेको छ।
Vindhya Himachal Yamuna Ganga Uchchal जलधि तरंगा तव शुभ।
मङ्पु गोल्ड कपको यो दोस्रो match Georgian FC versus Mungpoo United आज खेल्न गइरहेछ यहाँनिर।
Munda jersey number 8, Alex Rai jersey number 2, Gyacho Tamang jersey number 12, Pranay Bhutia jersey number 20।
यो म्याचको रेफ्रीको विसलद्वारा यो म्याच स्टार्ट भएको छ। अहिले रहेको छ एपेको खुट्टामा बल, मिङमा शेर्पा। राम्रो मुभ बनाइरहेछ यहाँनिर मङ्पु युनाइटेड प्लेयरहरू। एडभान्टेज दिएको छ यो बल। सौरभ तामाङ राम्रो सर्ट देखाएको थियो। देवाशिष राईको कर्नर किक हो, राम्रो हेड डिफेन्डरको। सौरभ तामाङ,
आम्बो दामी छक्काइदियो त हौ।
देवाशिष अफसाइड रहेको छ यहाँ, त्यसलाई चान्स दिएको त। देवाशिष राई, रुलेन लेप्चा, सिलास लेप्चा, सौरभ तामाङ, यो राम्रो प्लेयर। यो क्विक कर्नर किक देवाशिषले नरेन्द्र राईलाई दिएको थियो। यो क्रस राम्रो कलेक्ट गोलकिपर सौरभ तामाङलाई जाल्स राईले पास दिएको छ। सौरभ तामाङको ओइ फल्ट,
आउने चान्स
राम्रो बल रुलेन लेप्चा, अनिकेत लामाको राम्रो बल थियो। यो क्रस तर यहाँनिर
अलिकति आइया पल्टायो।
सौरभ तामाङ, त्यहाँनिर देवाशिष राई,
आम्बो।
यहाँ
लामो बल देवाशिष राईलाई यो लाक्पा, यो एडभान्टेज दिएको थियो तर अब यो फल्ट रहेको छ। रेफ्रीद्वारा यो फ्री किक दिएको थियो, देवाशिष राईको फ्री किक जर्जन एफसीबाट। ओ यो राम्रो फ्री किक थियो, लाक्पाको राम्रो कोसिस।
यहाँबाट त हालेको
सिलास लेप्चा यहाँ हेड गर्दाखेरि, यहाँ डिफेन्सको क्लियर गर्दाखेरि सिलास लेप्चालाई हेड इन्जुरी भएको छ यहाँनिर।
ला के दियो
नम्बर 14 सिलास लेप्चा, रेफ्रीद्वारा यो बल पेनल्टी दिएको छ। जर्जन एफसीले पेनल्टी पाएको छ। यो पेनल्टी गर्नको निम्ति Debashish Rai versus Sahil, Mungpoo United goalkeeper. हजुर,
साहिल छेत्री।
देवाशिष राईले हिजो भर्खरै दुईटै गेममा पेनल्टी हालेको थियो भने आजको मङ्पु गोल्ड कपमा यो पेनल्टी के गर्नेछ? गार्लङ गोल्ड कपमा उहाँले दुईवटा हालेको थियो पेनल्टी गेममै भनेपछि आजको मङ्पु गोल्ड कपमा पनि यो पेनल्टी पाएको छ। देवाशिष राईको पेनल्टी, साहिल अनि देवाशिष, यो राम्रो ट्राई थियो साहिलको तर यो गोल भएको छ। देवाशिष राईको पेनल्टी। अहिले जोर्जन एफसी 1 अनि मङ्पु युनाइटेड 0।
मङ्पू युनाइटेडले पनि धेरै राम्रो प्रदर्शन यो गेम खेलिरहेको छ यहाँनिर।
गोल हालिहाल्यो ड्याङ ड्याङ। फर्स्ट गोल त हामीले हालेको हो नि।
उहाँहरूको राम्रो तालमेल भइरहेछ यहाँ। सिलास लेप्चाको खुट्टामा बल रहेको छ भने यो देवाशिष राईलाई पास दिएको छ। देवाशिष राईको क्रस, यो लामो क्रस, तर यहाँनिर अङ्कित लामा बलमा छ भने सौरभ तामाङ।
यस्तै छ टिकट कि आज अर्कै कलरको थियो। म ओ पगु भाइ
ला अफसाइड नम्बर 9। ओए राम्रो चान्स थियो तर नम्बर 7 ले सचिनको हातमै दिएछ।
के खुसी भयो
सौरभ तामाङले फेरि पनि बल पाएको छ। नरेन्द्र राईको पास फेरि पनि सौरभ तामाङलाई। यो राम्रो गुड बल अङ्कित लामा देवाशिषको थ्रु बल, गुड क्रस।
भेट्यो भेट्यो।
आम्बो यो धेरै राम्रो साहिलको ग्रिप अनि यो राम्रो सेप देवाशिष राईको कर्नर किक।
काम लाग्दैन यो भोटे कुकुर त। दा तपाईँ सोनाम लेप्चा है, तपाईँको च्यानल
हो त नरेन्द्र राई छोछिरिङलाई पास र देवाशिषको।
के गरे
ओए राम्रो प्रयास देवाशिषको,
स्लाइड
राम्रो चान्स नम्बर 7 को, राम्रो कन्ट्रोल नम्बर 9।
कसलाई दियो? ए काम लाग्दैन भाइ, ए काम लागेन, काम लागेन भाइ, साँच्चै काम लागेन, रेमा काम लागेन।
यो फल्ट गरेको छ क्याप्टनले।
रेशन दाले हान्छ हेर ल, रेशन दा न सुदर्शन दाले हान्छ।
प्रिडिक्सन के हुन्छ अरे लु? ए मङ्पू युनाइटेडको सपोर्टर रहेछ हाम्रो रेट लाउने भाइ। औ जर्जियनको सपोर्टर। के हुन्छ यो अब?
गोल
गोल उता। ओ मङ्पूको सपोर्टर गोल हुन्छ? सेभ।
दा भाइ बच्चा है
यहाँनिर देवाशिष राईको फ्री किक।
गोल
ओए यो अब के हुनेछ हेर्नेछ हामी। यो
दामी।
राम्रो ट्राई थियो सोछिरिङको, तर देवाशिष राईलाई पास दिएको छ। देवाशिष राईको क्रस,
यस्तो फर्ममा रहेछ
राम्रो गेम खेलिरहेछ मङ्पूले, राम्रो पास,
आम्बो दामी बाबु, दामी दामी दामी
राम्रो रिलम।
डिन्डेली तपाईँको निस्किनु हाल्यो।
दामी हो, दामी दाम।
देवाशिषको राम्रो असिस्ट अनि सौरभ तामाङले यो स्कोर गर्न पुगेको छ। अहिलेको रिजल्ट रहेको छ जर्जन FC 2 अनि मङ्पू युनाइटेड 0।
हाल्यो भाइ, पर्छ भाइ।
मङ्पू युनाइटेडले पनि धेरै चान्स पाइरहेछ तर कन्भर्ट हुन सकेको छैन।
हजुर कुनै केलाई छुट्टी बढेर
ला
हाल्यो।
गुड सेभ, साहिलको यो राम्रो सेभ। आज साहिलले धेरै राम्रो गोलकिपरको प्रदर्शन गरिरहेछ यहाँ मङ्पू युनाइटेडबाट। राम्रो काउन्टर, यो धेरै लामो पास भयो,
एउटा टिकटमा एकजना जोदामा आउनु पऱ्यो, एउटा टिकटमा दुईजना।
राम्रो बल। ला साहिल
सही हाम्रो स्कुलमा।
ए कर्नर किक। ओइ
ए ल
हाफ टाइम भएको छ। अहिलेको तपाईँहरूको हाफ टाइमको रिजल्ट भएको छ जोर्जन एफसी 2 अनि मङ्पू युनाइटेड 0। तर सेकेन्ड हाफ स्टार्ट भएको छ। सेकेन्ड हाफको पहिलो फ्री किक मङ्पू युनाइटेडले यो राम्रो फ्री किक हिर्काएको छ।
खेल्नु
ला काउन्टर एट्याक,
दाम
जाल्सुबाईको यो राम्रो डिफेन्डिङ। कर्नर किक, सेकेन्ड हाफको पहिलो कर्नर किक। ओए
यो भाइले त मार्छ है।
लाग्यो लाग्यो,
बेसी बोलिस् भाइ, तर
ए राम्रो चान्स थियो तर यो सेभ भएको छ। नरेन्द्र राई इन्जुरी भएको छ यहाँनिर। मार्टिन लेप्चा यसले पनि कुदाउँछ है, कुदाउनु पाइन्छ हो। अपुइ यो बल फल्स गर्नुपर्ने हो नि सचिनले। एक भाग चाहिँ ए जाल्सुले पास दिनुपर्ने हो नि त्यसले। गुड बल हो। अरे ला एपेले, ला कहीँ गएको ओ एपेले। ए ला गुड बल हो। कसरी चाहिँ अफसाइड? गुड बल, गुड बल, खुबै राम्रो बल। अब राम्रो बल है यो, राम्रो चान्स है अब चाहिँ गोल गर्ने। ए यो चाहिँ आमाम दामी बल।
हाल्यो होला यो चाहिँ।
आम्बो सचिन, ला सचिन सुब्बाको यो राम्रो सेभ, फेरि पनि चान्स पाएको थियो नम्बर 7 ले, तर यो बाहिर हिर्काएको छ। राम्रो बल दिएको छ सिलास लेप्चा।
अमुक त परिवारको फाइनल जिताउँदा क्या
आमा ओए सौरभ तामाङको पास, मार्टिन लेप्चा, ला गोल। मार्टिन लेप्चाको यो राम्रो गोल।
अहिलेको यहाँ रिजल्ट भएको छ जर्जन एफसी 3, मङ्पु युनाइटेड 0। मङ्पु युनाइटेडले धेरै चान्सहरू पाएको थियो तर कन्भर्ट गर्न सकेको छैन उहाँहरूले। गोलकिपर चेन्ज जर्जन एफसीको सचिन सुब्बा आउट, हाम्रो यहाँ तेन्जिङ लामा इन भइरहेछ। ला ला सौरभले त पाएको
त्यसले कहाँ हाल्यो नि अब, हाल्यो नि एउटा।
माथिले हान्यो।
पासै खेल्छ है।
अम्बो यो राम्रो बल 7 नम्बरद्वारा। ओहो, म्याचको अन्तिम समयमा नै यहाँनिर मार्टिन लेप्चाले येल्लो कार्ड पाएको छ। यो म्याचको पहिलो येल्लो कार्ड।
अन्डा बनाइदियो।
गुड बल। अरे
टिकट दर मात्र 100 रुपियाँ। 100 रुपियाँमा तपाईँले आज 15,000 रुपियाँ जितेर जान सक्नुहुनेछ। टिकट दर मात्र 100 रुपियाँ। 100 रुपियाँमा तपाईँले 15,000 रुपियाँ जितेर जान सक्नुहुनेछ। हौसी परिसर आएर तपाईँले हौसीको यो टिकट काउन्टर परिसर आएर टिकट लिन सक्नुहुनेछ र खेलको आनन्द लिन सक्नुहुनेछ।
गयो नि एपे अब। ला आम्बो के भएको? 4 मिनट 4 मिनट एक्स्ट्रा टाइम दिएको छ रेफ्रीले, फोर्थ एसिस्टेन्ट रेफ्रीले। 8 नम्बरको पास, तर यहाँ एपे अफसाइड। ल अब रडी भयो। ऊ ल पेनल्टी, यो अब येल्लो कार्ड हुनसक्छ किनभने गोल हुने बल थियो, तर यो येल्लो कार्ड दिएन। पेनल्टी हुन गइरहेछ यहाँनिर मिङमा शेर्पा एपे भाइको पेनल्टी। खुबै राम्रो पेनल्टी हिर्काएको छ। साहिल भाइले कुनै मुभ गर्न पाएन। यो अन्तिम टाइममा आएको छ यो म्याच। राम्रो कन्ट्रोल। रेफ्रीको विसलद्वारा, फाइनल विसलद्वारा जर्जन एफसी सेकेन्ड राउन्डमा प्रवेश गरेको छ। सेकेन्ड राउन्ड भन्दा पनि जर्जन एफसी सेमी फाइनलमा प्रवेश।
टिकट धमाधम
अनि यो मङ्पु गोल्ड कपमा अब को को छ? युकेएफसी खरसाङ भर्सेस केएफसीमा जसले जित्छ सेमी फाइनल
100 रुपियाँमा तपाईँले 15,000 रुपियाँ
शून्यको विरुद्ध 5 गोल गरी जर्जियन एफसी कालिम्पोङ विजय बनिएको छ भने उत्कृष्ट खेल।
जर्जन एफसीसँग खेल्नेछ। अनि आजको यो म्याचको भिडियो यहीँ एन्ड हुनेछ। Thank you so much. हाम्रो म्यान अफ the match माला चाहिँ मन पर्यो मेरो भाइको। भाइ म्यान अफ the match देखाउनु हौ त्यो ट्रफी। ए म्यान अफ the match आज सौरभ तामाङ होइन। देवाशिषको फ्यानहरू पुरा छ यहाँ, यतिजना आएछ है देबुसँग फोटो खिच्नु चाहिँ। यहाँ फ्यानहरू देवाशिषको के हो के हो यहाँ आउन के किन भागेको? आजको म्याच होइन तपाईँले हेर्नुभयो होला 5-0ले जित्यो, तर सौरभको गोल चाहिँ निकाल्नु पाइनँ किनकि त्यहाँनिर त्यस्तै उयो भइरहेको थियो, त्यहाँ यताउता सर्ने होइन।
सेकेन्ड गोल
लास्टको लास्ट सेकेन्ड गोल। अनि यहाँनिर चाहिँ अब आजको म्याच जित्यो। अहिले चाहिँ राइट now हामी 29 मेलमा छौँ।
चिया खाँदैछ।
भोलिको डिटेल्स अपडेट दिइहाल त।
भोलि चाहिँ यहाँहरूको म्याच छ गान्तोकमा, त्यो चाहिँ इन्टर चर्च हुँदैछ। त्यसमा चाहिँ अब आइसिवाइएमबाट चाहिँ अब हाम्रो कोच साहबहरू जाँदैछ हो।
भोलि
त्यसपछि अब भोलिको चाहिँ अब यता अब प्लेयरहरूले उहाँले नै भन्छ अब भोलिको त अब म त होइन, भोलिको त अब
यहाँ चाहिँ आजको म्यानेजर, भोलिको म्यानेजर चाहिँ म छु। कोच चाहिँ उहाँै हुनुहुन्छ, कोच चाहिँ सबैको कोच चाहिँ उहाँै हुनुहुन्छ, हाम्रो म्यानेजर मात्रै चेन्ज हुन्छ होइन। अहिले चाहिँ हामी यहाँ 29 मेल आएको छौँ। यहाँ आज हाम्रो एक महिनाको छुट्टीमा पनि आएको छ हाम्रो भाइ होइन।
Thank you, thank you.
अन्त यहाँ अहिले भर्खर भात खाएर आएको, तर पनि केटाहरूको यहाँहरू भर्खर भात खाएर आएको, तर पनि यहाँ भात त खाएर आएको केटाहरू।
यहाँको चिया चाहिँ स्वाद रहेछ।
चिया होइन कि यो त नअगाएको जस्तो छ त माथिको भात त।
लड्डु मात्रै चारवटा खायो।
अम्बो नन्दु के खाना रे
ए खिच्न एरिक the light खिच्न हौ, एरिक the light होइन यहाँ।
बुवा?
खाँदैछ र पनि हेर्दैन छैन खानेकुरा।
केटाहरूले मिठाई हेब्बी यहाँ के भएको देबो?
खानु परेन नि।
के हो त्यो?
यसलाई के भन्छ नन्दु? यसलाई बालु साकी भन्छ होइन?
गुड्सा।
यहाँ चाहिँ अब हामी चिया खाजा खाएर चाहिँ यहाँबाट निस्किन्छौँ। आजको भिडियो चाहिँ मेरो यहाँसम्म हो। अब यहाँदेखि हामी फर्किनेछौँ। भोलि चाहिँ हाम्रो इन्टर चर्च गान्तोक पाल्जोर स्टेडियममा म्याच छ। तपाईँहरूले भोलिको म्याच पनि हेरिदिनुहोस्। Thank you so much तपाईँहरूलाई सबैजनालाई। गुड नाइट, शुभरात्रि। फेरि भोलिको भिडियो अनि नेक्स्ट भिडियोमा भेट्नेछौँ।